नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। एमालेको पछिल्लो निर्वाचन परिणामले पार्टीभित्र अझै हलचल जारी छ। निर्वाचन समीक्षा कार्यदलको प्रतिवेदनले देखाएको चित्रमा यो पराजयको कारण एउटै छैन। सत्ता समीकरण, जनअसन्तुष्टि, कमजोर सुशासन, संगठनभित्रको गुटबन्दी र जनतासँग टुटेको सम्बन्ध यसको साझा परिणाम हुन्। जनताले विकासका केही उपलब्धि देखे पनि रोजगारी, आय आर्जन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सुशासनमा अपेक्षित परिणाम नपाएको प्रतिवेदनले औल्याएको छ। यही असन्तुष्टिलाई विपक्षी शक्तिले चुनावी एजेन्डा बनाउन सफल भए। त्यसमाथि सरकार र पार्टीबीचको कमजोर समन्वय, मन्त्री तथा जनप्रतिनिधिमाथि लागेका आरोपको समयमै सम्बोधन नहुनु र सरकारको काम कारबाहीबाट बढेको असन्तुष्टि पनि एमालेका लागि भारी बन्यो। यसबाहेक संगठनभित्रको गुटबन्दी, उम्मेद्वार छनौटमा पारदर्शिताको अभाव, कार्यकर्ताको मूल्याङ्कनमा कमजोरी र नेतृत्वप्रति बढ्दो निराशा पनि एमालेको पराजयको मुख्य कारण प्रतिवेदनमा उल्लेख छ। एमाले मात्रै होइन, पुराना दलहरू अहिले युवा पुस्तासँग टाढिएका छन्। यो पनि पछिल्लो निर्वाचनमा पुराना दलहरूको हारको खास कारण हो। चुनाव ताका ओली एकदमै अलोकप्रिय थिए। एमाले ओली बिनै चुनावमा उत्रिनु पर्थ्यो, तर एमालेमा ओलीलाई चुनाव नलड भन्न कसैको हिम्मत भएन। हार भन्ने के हो एमालेलाई थाहा छैन भन्दै ओलीका कतिपय अहंकारी शैलीका बोलीहरूले पनि मतदाता भड्काउन काम गर्यो। हारको कारण खोजे जस्तै अब नेतृत्व हस्तान्तरण, संगठन पुनर्संरचना, पारदर्शी उम्मेद्वार छनौट र जनता केन्द्रित राजनीतिक एजेन्डा नै एमालेको पुनरागमनको बाटो हुन सक्छ। अब न्यूज 8 का हेडलाइन्स। कालो चस्मा लगाएर प्रधानमन्त्री बालेन्द्रले संसदमा प्रश्न उत्तरमा सहभागी हुने। प्रश्न सोध्ने सांसद सत्ता पक्षका 5 सहित 11 जना। संसदमा रोचक सवाल जवाफ हुने अपेक्षा। ओलीलाई प्रधानमन्त्री तोकेर जाँदा निर्वाचनमा लज्जास्पद पराजय बेहोर्नु परेको प्रतिवेदनमा उल्लेख। दुई कार्यकाल र उमेर हद स्थापित गर्नुपर्ने राय। ओलीले नेतृत्व छाड्नुपर्ने रोडम्याप तयार। कंग्रेसको विवादमा सर्वोच्च निर्णायक बन्ने देउबा पक्षको आशा। गगनले भेट्न खोज्दा देउबा अनिच्छुक। राजनीतिक विवाद अदालत पुग्दा पुरानो लोकतान्त्रिक दल विभाजन नै जाने खतरा बढ्दो। संसदमा उठ्ने प्रश्न अब प्रधानमन्त्री कार्यालयबाट मोनिटरिङ हुने। प्रश्न सम्बन्धित मन्त्रालयमा पठाउने संयन्त्र तयार हुँदै जनगुनासोमा राज्य संयन्त्रले सहजै समाधान खोज्दा अपेक्षित नतिजा आउन सक्ने। र इरान युद्धमा अपेक्षित सफलता प्राप्त गर्न नसकेपछि अमेरिका युद्धका सबै मोर्चा खोल्दै मुख्य 5 आर्थिक क्षेत्रमाथि प्रतिबन्ध कडा पारिँदै इरान भन्छ अमेरिकाले युद्ध हारेको प्रमाण हो। हामी निरन्तर न्युजमा छौँ। 2.5 महिनापछि प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदैछन्। बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा उनले सांसदका तीखा प्रश्नको सामना गर्न लागेका हुन्। संसद बैठक र प्रश्नोत्तर कार्यक्रमलाई लत्याउँदै आएका बालेन सभामुखले रुलिङ गरेपछि संसद आउन राजी भएका हुन्। संसदीय नियमावली अनुसार 15 जना सांसदले प्रश्न सोध्न पाउनेछन्। अहिलेसम्म 11 जनाले नाम टिपाइसकेका छन्। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
बुधबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठक रोचक हुने देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रश्नोत्तर कार्यक्रममा भाग लिँदैछन्। गत वर्ष चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएका बालेन पहिलो पटक औपचारिक रूपमा सांसदसँग प्रश्न उत्तरमा सहभागी हुन लागेका हुन्। उसो त यसअघि जेठ 17 गते प्रधानमन्त्री बालेन आकस्मिक रूपमा सांसदका प्रश्नको जवाब दिन पुगेका थिए। त्यतिबेला नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिले ठूलै हैरानी खेप्नु पर्यो। तर यसपटक भने प्रधानमन्त्री बालेन संसदीय अभ्यास अनुसार प्रत्यक्ष प्रश्नोत्तरमा भाग लिन लागेका हुन्।
यसकारण पनि यो प्रश्न उत्तर निकै रोचक हुने अनुमान गर्न सकिन्छ। नियमावलीमा के छ? प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन लागेको हो। संसदीय नियमावली अनुसार प्रधानमन्त्री वा कार्यक्षेत्रसँग प्रत्यक्ष सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा समय निर्धारण गर्छन्। एकपटकको प्रश्नोत्तर कार्यक्रममा बढीमा 15 जना सांसदले मात्र प्रश्न सोध्न पाउने व्यवस्था छ। त्यो पनि दलीय उपस्थितिका आधारमा प्रश्न सोध्न पाउँछन्। प्रश्न सोध्न चाहने सांसदले एक दिन अगावै संसद सचिवालयमा आफ्नो प्रश्न लिखित रूपमा दर्ता गराई पूर्व जानकारी दिनुपर्ने हुन्छ। विगतमा भने 3 दिन अगाडिको समय सीमा थियो। त्यसपछि बैठक तोकिएको दिन सांसदहरूले आफ्नो स्थानमा उभिएर पालैपालो प्रश्न सोध्ने र प्रधानमन्त्रीले संसदमै तत्काल मौखिक जवाब दिनुपर्ने प्रावधान रहेको छ। कुन कुन सांसदका प्रश्नको सामना गर्दैछन्? प्रधानमन्त्री बालेन्द्र शाहले 11 जना सांसदका प्रश्नको सामना गर्दैछन्। 15 जना सांसदले प्रश्न सोध्न पाउने कानुनी व्यवस्था भए पनि नाम नटिपाउनेमा रासोपाको भागमा परेका कोटा हुन्। दलीय प्रतिनिधित्वको अनुसार 6 दलबाट एक एक गरी 6 प्रश्न र बाँकी 9 प्रश्न दलहरूको प्रतिनिधि सङ्ख्या हेरेर बाँडफाँड गरिएको थियो। सोही अनुसार रासोपाले 7, काङ्ग्रेस एमाले र नेकपाले 2-2 तथा श्रम संस्कृति पार्टी र राप्रपाले 1-1 प्रश्न दर्ता गर्न पाउँथ्यो। बालेनलाई फेस टु फेस तीखा प्रश्न सोध्न नाम टिपाउने सांसदहरू हुन् सत्तारूढ दल रासोपाका तर्फबाट अमरेश कुमार सिंह सांसद, समीक्षा बास्कोटा सभापति कानुन न्याय तथा मानव अधिकार समिति, कृष्णहरि बुढाथोकी सभापति अर्थ समिति। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट प्रमुख सचेतक बासरा थापा र सांसद गीता गुरुङ, नेकपा एमालेबाट प्रमुख सचेतक एन बहादुर महर र सांसद गणेश सिंह ठगुन्ना, नेपाली कम्युनिस्ट पार्टीबाट सांसद वर्षमान पुन र प्रमेश कुमार हमाल, श्रम संस्कृति पार्टीबाट संसदीय दलका नेता हर्कराज राई, राप्रपाबाट प्रमुख सचेतक खुसबु ओली। उठाउन सक्ने सम्भावित प्रश्नहरू के के? प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उठ्न सक्ने सम्भावित प्रश्नहरूमा मधेसको धार्मिक द्वन्द्व, 3 वर्षीय बालिका गरिमा बलात्कार प्रकरण, सीमाबारे बालेनले दिएको अघिल्लो अभिव्यक्ति, ग्यासको हाहाकार, महँगी र कानुन निर्माणका विषयमा विपक्षी खरो हुने देखिन्छ। सत्तापक्षका सांसदहरूले पनि सरकारको प्रभावकारिता र कानुन निर्माणका सवालमा प्रश्न उठाउन सक्ने सम्भावना छ। बालेन कालो चस्मामै उपस्थित हुने। सभामुख डोलप्रसाद अर्याल डिपीले प्रतिनिधि सभा बैठकमा सांसदहरूले कालो चस्मा लगाउन नपाउने गरी निर्देशन दिइसकेका छन्। संसदको गरिमा, मर्यादा र अनुशासन कायम राख्ने उद्देश्यले साउन 21 गते बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख अर्यालले यो निर्देशन दिएका थिए। तर प्रधानमन्त्री बालेन भने प्रश्न उत्तर कार्यक्रममा कालो चस्मा लगाएर उपस्थित हुने भएका छन्। प्रधानमन्त्री बालेन्द्रले कालो चस्मा लगाउनु पर्ने स्वास्थ्य परीक्षण रिपोर्ट सहितको पत्र संघीय संसद सचिवालयमा पुगेको छ। प्रधानमन्त्री शाहले स्वास्थ्यका कारण कालो चस्मा लगाउनु पर्ने बेहोराको परीक्षण रिपोर्ट सहितको पत्र संसद सचिवालयमा पुगेको पुष्टि पनि भइसकेको छ। ड्राई आई डिजिज अर्थात् आँखा सुक्खा हुने समस्याका कारण बालेन कालो चस्मामै सवाल जवाफमा उत्रिने उनले स्वास्थ्य विवरण सहितको उल्लेख गरेका छन्। संसदको नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने प्रावधान छ। तर प्रधानमन्त्री बालेन संसदप्रति अनुदार देखिँदा पछिल्लो 2.5 महिनापछि सांसदका प्रश्नको जवाब दिन मैदानमा उत्रिन लागेका हुन्। बुधबारको संसद बैठक हेर्न जनता आतुर छन्।
नेपाली काङ्ग्रेसको विवाद जसरी तन्किँदैछ त्यसले संकेत गर्दैछ कंग्रेस कब्जाको होड लिग लिग कोर्टको दौड जस्तो बन्दैछ। शेरबहादुर देउवा वैधता परीक्षण गरी पाऊँ भन्दै सर्वोच्च जान्छन्, यता गगन थापा पक्ष भन्छ के अब नेता पनि अदालतले नै तोक्ने हो। यस्तो विवादको खानामा परेको कंग्रेसको राजनीतिक भविष्य कस्तो बन्ला त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट।
नेपालीमा एउटा उखान छ, काम पाइनस मङ्गले आफ्नै ढङ्गले। नेपाली कंग्रेसमा अहिले यस्तै देखिन्छ।
पार्टीको आधिकारिकता विशेष महाधिवेशन पक्षधरले लिएपछि देउबा पक्षलाई अहिले यही उखान चरितार्थ भएको छ। सर्वोच्च जाने, मुद्दा मामला गर्ने, वैधता पाइ पो हाल्छ कि भनेर प्रयास गर्ने, तर नतिजा के हुने हो पत्तो छैन। हुन त न्यायको सिद्धान्तले आफूलाई अन्याय परेको महसुस भएमा न्याय माग्न जान भन्छ, तर राजनैतिक मुद्दामा न्याय अन्याय आफूले के पद प्राप्त गरे भन्ने हो वा जनताले के प्राप्त गर्दैछन् भन्ने हो, यो छुट्याउनु आवश्यक हुन्छ। तर लामो समय सत्ता र शक्तिको स्वाद पसेको कङ्ग्रेसका नेताहरूको जिब्रो चिलाउने नै भयो। सर्वोच्च अदालतले कङ्ग्रेस विवादमा आफैले गरेको फैसलामा इतर पक्षलाई नराखी सुनवाई गरिएको भन्दै पुनरावलोकनका लागि दिएको निस्सा अहिले देउबा पक्षका निम्ति वरदान बन्न पुगेको छ। अझ देउबाले त आफू अदालतकै कारण नेपाल आउने वातावरण बनेको भनिसकेका छन्। देउबा पक्षले कङ्ग्रेसको लोकतान्त्रिक लिगेसीमा पनि प्रश्न उठाएको छ। देउबा पक्षले सनातन हिन्दू राष्ट्रतर्फ पाइला चाल्ने सङ्केत गरिरहेको छ। संविधानले धर्मनिरपेक्षता अवलम्बन गरे पनि देउबा पक्षले जनमत यता पो छ कि भन्दै लिएको लाइनमा विमलेन्द्र निधिले फरक मत मात्रै राखेका छैनन्। असहमति जनाउँदा डाक्टर प्रकाश शरण महतसँग केही बेर भनाभन र धकेला धकेल्नै पर्यो। कङ्ग्रेस लोकतान्त्रिक लिगबाट बाहिरिने प्रयास गर्दै हो, अहिलेको जवाफ होइन नै हो। कङ्ग्रेसको वैध नेतृत्व गगन थापासँग भएकाले गगनले धर्मनिरपेक्षता विरुद्ध कुनै अभिव्यक्ति दिएका छैनन्। तर सर्वोच्चबाट वैधता देउबा पक्षमा पुगे के हुने हो, यो बुझ्न सहज छैन। गगनले मागे समय, देउबाले दिएनन्। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले शेरबहादुर देउवासँग भेटेर पार्टीको विवाद सुल्झाउने विषयमा छलफल गर्न चाहे। देउबाका स्वकीय सचिव भानु देउबासँग समय पनि मागे, तर देउबाले हुन्छ भन्दै टारिदिए। सर्वोच्चमा मुद्दा चलिरहेको र अर्को मुद्दा पनि लगेको बेला भेट्दा राम्रो सन्देश नजाने भन्दै देउबाले भेट्न नमानेको बताइन्छ। यो सामान्यतया झगडियाले नभेट्ने कुरालाई स्वाभाविक मान्न सकिन्छ, तर राजनीतिक रूपमा चलिरहेको विवादको समाधान अदालतबाट भन्दा पनि आपसी सहमति र छलफलबाट टुङ्गो लगाउन सकिन्छ भने किन नभेट्ने? कि गगन थापाले भेटेर सर्वोच्चमा चलिरहेको मुद्दामा लाभ लिने स्थिति बन्ने हो? यी कुरा प्रष्ट भन्न पनि नसक्ने र भेट्दा पनि नभेट्ने प्रवृत्तिले पार्टी सत्ता हत्याउने नेताहरूको जालमा देउबा सहजै फसेकोमा शङ्का देखिन्न। देउबाले भेट्ने समय नदिनुमा राजनीतिक कारण भए पनि उनले संवादको ढोका बन्द गर्दा कङ्ग्रेस एकताको विषय थप कमजोर भने हुनेछ। कङ्ग्रेस एकता किन आवश्यक? नेपाली कङ्ग्रेस लामो लोकतान्त्रिक आन्दोलनबाट आएको दल हो। कङ्ग्रेसले लोकतन्त्रका लागि लामो समय सङ्घर्ष गरेको छ। नेता र व्यक्तिहरू फेरिने कुरा स्वाभाविक पनि हो, तर कङ्ग्रेसको लिगेसी जुन छ त्यसलाई जोखिममा धकेल्ने प्रयास किन हुँदैछन्? प्रश्नहरू चासोमा छन्। कुनै पनि दल विभाजनमा जाने कुरा मुलुक र जनताको हितमा समेत हुँदैन। यस्तोमा दलहरूले विभाजन भन्दा एकतामै जोड दिनुपर्ने बहस चलिरहेको छ। तर कङ्ग्रेसमा आन्तरिक विवाद, शक्ति सञ्चयको अभिलाषा र सत्तामै रहिरहन गरिने प्रयासका कारण पनि यस्ता दुर्घटनाहरू हुने गरेका छन्। पछिल्लो समयको कङ्ग्रेसको विवाद पनि विभाजनको रेखा कोर्नमै तल्लीन देखिन्छ।
संसदमा सांसदले उठाएका जनसरकारका विषय अब भाषणमै सीमित नहुने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नयाँ संयन्त्र मार्फत सांसदका प्रश्न सोही दिन सम्बन्धित मन्त्रालयमा पठाउने र समाधानको प्रगति सांसद तथा प्रधानमन्त्री कार्यालयलाई बुझाउनु पर्ने व्यवस्था सुरु गरेको छ। हेरौँ यो रिपोर्ट।
संसदमा सांसदहरू चर्की चर्की बोल्छन्, सरकारलाई प्रश्न गर्छन्, मन्त्रीहरू के कारमा पर्छन् अनि बैठक सकिन्छ। तर त्यसपछि के हुन्छ? संसदमा सांसदहरूले बोलेको कुरा सरकारले सुन्छ कि सुन्दैन? यो प्रश्न नेपालको संसदमा वर्षौंदेखि उठ्दै आएको छ। संसदमा बोलेको कुराहरूमा सरकार गम्भीर भएन भन्ने आरोप पनि लाग्दै आएको छ। तर अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यही पुरानो गुनासो सम्बोधन गर्ने गरी नयाँ संयन्त्र सञ्चालनमा ल्याएको छ। गत असार 26 गतेदेखि सुरु भएको यो अभ्यास अनुसार संसदमा सांसदले उठाएका प्रशासनिक तथा जनसरोकारका विषय अब भाषणमै सीमित हुने छैनन्। संसदमा उठेको विषय सोही दिन सम्बन्धित मन्त्रालयमा पठाइनेछ। मन्त्रालयले त्यसबारे के पहल गर्यो, समस्या समाधान भयो कि भएन, नभए किन भएन, त्यसको विवरण सम्बन्धित सांसद र प्रधानमन्त्री कार्यालयलाई बुझाउनु पर्नेछ। त्यसो भएपछि अब सांसदहरूले संसदमा प्रश्न उठाएपछि सरकारको तर्फबाट हेरौँला भनेर फाइल थन्क्याउने मात्रै सुविधा नपाउने भएको छ।
र यो अभ्यासले सरकारलाई संसदप्रति थप जवाफदेही र जिम्मेवार बनाउने देखिएको छ। यसमा अझै विशेष के छ भने तत्काल समाधान गर्न नसकिने विषयमा पनि मन्त्रालयले चुप लागेर बस्न पाउने छैन। समस्या किन समाधान भएन र सम्भावित समाधान के हो त्यो समेत सांसदलाई जानकारी गराउनु पर्नेछ। यसरी भएका साप्ताहिक प्रगति प्रतिवेदन प्रधानमन्त्री समक्ष पुग्नेछ। अब संसदको तथ्याङ्कतर्फ जाउँ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै दुवै सदनका 5-5 बैठकमा 282 सांसदले विभिन्न विषय उठाएका छन्। प्रतिनिधि सभाका 194 र राष्ट्रिय सभाका 88 सांसदले उठाएका यी विषयमध्ये धेरैजसो समाधान भइसकेको बताइन्छ भने केहीको अवस्थाबारे सांसदलाई जानकारी दिन सकिएको छ। सबैभन्दा धेरै गुनासो र चासो गृह मन्त्रालयसँग जोडिएको देखिन्छ। गृहसँग सम्बन्धित विषयमा 66 सांसदले कुरा उठाएका छन्। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धित विषयमा 60 जना सांसदले प्रश्न गरेका छन्। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित 48 विषयमा पनि सांसदहरूले कुरा उठाएका छन्। त्यसैगरी स्वास्थ्यका 33, कृषिका 21, पूर्वाधार विकासका 13, युवा तथा रोजगारीका 11 विषय उठेका छन्। रक्षा र पर्यटनका 9-9, ऊर्जा 5, सूचना तथा सञ्चार 4 र शिक्षासँग सम्बन्धित विषयमा 3 सांसदले प्रश्न उठाएका छन्। सांसदहरूले उठाएका विषय सुन्न र सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय र विभिन्न मन्त्रालयका गरी 45 जना अधिकृत तथा उपसचिव स्तरका कर्मचारी परिचालन गरिएको छ। संसदमा खटिएका कर्मचारीले सांसदले उठाएका विषय टिपोट गर्छन्, त्यसलाई सम्बन्धित सचिवालयमा पुर्याइन्छ। सचिवले मन्त्रीलाई ब्रिफिङ गर्छन्, त्यसपछि आवश्यक कदम चालिन्छ र प्रगति विवरण फेरि सांसद र प्रधानमन्त्री कार्यालयसम्म पुग्छ। सुन्दा सामान्य प्रशासनिक प्रक्रिया जस्तो लागे पनि यसको प्रभाव भने ठूलो देखिन सक्छ। सांसदले संसदमा उठाएको जनगुनासोहरूमा राज्यले ध्यान दिएको मात्रै नभई ती गुनासो र समस्याहरू समाधानको बाटोतर्फ पनि जान्छन्। तर यो संयन्त्र केही महिनाको नयाँ अभ्यासमै सीमित हुन्छ कि साँच्चीकै संसदको आवाजलाई सरकारको कामसँग जोड्ने स्थायी पुल पनि बन्छ, त्यो भने आगामी दिनमै थाहा हुनेछ। सांसदहरूको भाषण त वर्षौंदेखि रेकर्डमा सुरक्षित नै थियो। जनताले हेर्न चाहेको भनेको भाषणपछि सरकारको एक्सन हो।
कैलालीको गौरीगंगा नगरपालिका 4 स्थित कालिका माध्यमिक विद्यालयमा 2 लाख रुपैयाँ घुस प्रकरणले विवाद चर्किएको छ। अख्तियारले व्यवस्थापन समिति सदस्य देवबहादुर बमलाई पक्राउ गरेपछि स्थानीयले उनलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाउँदै घटनामा संलग्न सबै पक्षमाथि निष्पक्ष छानबिन र दोषीलाई कारवाहीको माग गरेका छन्। एक रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका 4 राजीपुर स्थित कालिका माध्यमिक विद्यालयमा 2 लाख रुपैयाँ घुस प्रकरण लिएर विवाद चर्किएको छ। अख्तियारको कारबाहीपछि स्थानीयले विद्यालय व्यवस्थापन समिति सदस्य देवबहादुर बमलाई सुनियोजित ढंगले फसाइएको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गरेका छन्। स्थानीयले विद्यालय घेराउ गर्नुका साथै नगरपालिका कार्यालय पुगेर ध्यानाकर्षण गराएका छन्। उनीहरूका अनुसार विद्यालयमा शिक्षक तथा कर्मचारी बीच लामो समयदेखि सेवा सुविधा र आर्थिक विषयमा विवाद हुँदै आएको थियो। नयाँ व्यवस्थापन समिति बनेपछि 14 जना शिक्षक तथा कर्मचारीले लिँदै आएको भनिएको दोहोरो सेवा सुविधा रोकिएपछि विवाद बढेको स्थानीयको भनाइ छ।
राज्यले दिने भन्दा नि त्यहाँभन्दा माथि नै हाम्रो यो अभिभावकले पुरानो तिरेको पैसा हुन्छ नि, त्यहाँबाट नै कसैले 14,000 खाइरहेछ, कसैले 19,000 खाइरहेछ, होइन, कसैले 7,000 खाइरहेछ, कसैले 12,000 खाइरहेछ। यो त पुरानो जनताको पैसा हो नि त, अभिभावकको पैसा हो नि त। यो सुनिश्चित ढङ्गले फसाइएको हो। यो
दुइटैको गल्ती हुनुपर्छ सर। एउटाले घुस दिन्छु एउटाले लिन्छु भनेपछि दुइटै एउटै होइनन् र? एउटाले घुस दिने एउटाले लिने हुन्छ र एउटाको दोषी हुन्छ?
उनी त
उसले त घुस दियो, ऊ त मान्छे अनपढ थियो, अनपढ थिए, लिनुभयो,
मेरा जेठाजु अनपढ भए, घुस लिनुभयो, दिने मान्छे त पढेर शिक्षित मान्छे, शिक्षा त्यत्रो त तलब उहाँले कहाँबाट के को खानुहुन्छ?
त्यस्तो पनि शिक्षित हुन्छ। अनि
घुस लिने दोषी, दिने नदोषी भनेर पढाउनुहुन्छ। यत्रो विद्यालयमा 12 12 के अरे क्लाससम्म त्यही भनेर पढाउनुहुन्छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलीप बोहराले दोहोरो सेवा सुविधाका विषयमा अध्ययन गरी रोकिएको बताए।
हाम्रो निजी स्रोत र दोहोरो तलब खाने जस्तै थाई टिचर अनि हजुरको त्यो म हजुरलाई यहाँ डाटा छ म पठाइदिउँला। थाई टिचर अनि नगर टिचरहरू उहाँहरूले दोहोरो तलब खाने होइन। अब यो कसको पालामा, मभन्दा अगाडिको अध्यक्ष पनि भन्दा पनि दिनेश खड्काको भन्दा पनि अगाडिको अध्यक्षको पालामा वडा अध्यक्षहरूले उहाँहरूले कसरी बनाएर त्यो खुवाउनु भयो, त्यो मैले डाटा माग्दा माइनेट माग्दा दिनु भएन होइन। मैले त्यो यो बन्द गर्नुपर्छ, अभिभावकको ढाड भाँच्नु हुँदैन। यसरी वार्षिक 48 लाख रुपियाँ 50 लाख रुपियाँ उठाएर हामीले कसरी खुवाउने त?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर स्थित कार्यालयले कर्मचारीको सेवा सुविधा वृद्धि गरिदिने भन्दै रकम मागिएको सूचनाका आधारमा अनुसन्धान अघि बढाएको जनाएको छ। अनुसन्धानका क्रममा 2 लाख रुपैयाँ सहित व्यवस्थापन समिति सदस्य देवबहादुर बम पक्राउ परेका हुन्। प्रधानाध्यापक युवराज कणेलका अनुसार तलब वृद्धि नभएको भन्दै लेखापाल सन्तोष पौडेलले आफ्नो जिम्मेवारी अनुसारको काम समेत नगर्ने गरेका थिए। घटनापछि पौडेल विद्यालयबाट सम्पर्कविहीन रहेको भन्दै उनीमाथि पनि अनुसन्धान र कारबाहीको माग गरिएको छ।
अब उहाँको निरन्तर रूपमा हाम्रो तलब वृद्धि नभएको भनेर मसँग पनि रुष्ट हुनुहुन्थ्यो हैन सन्तोष पौडेल सर, र अलिकति कामकाजहरूलाई पनि अलि अवरुद्ध गर्नुभएको थियो, मेरो मागहरू चाहिँ पुरा होस् भनेर हैन त्यो कुरा गरिराख्नु भएको थियो। र मलाई यदि त्यस्तो जानकारी हुन्थ्यो भनेपछि मैले विद्यालय व्यवस्थापन समितिको बैठक राख्ने थिएँ। त्यस्तो मलाई जानकारी भएन। अख्तियारमै जाने अवस्था आइसक्यो भनेपछि त समाज बिग्रिन्छ भन्ने त मलाई लाग्छ। यो एउटा समाजमा धेरै ठुलो कुरो हो। र यदि दुइटै नै गल्ती छन् त्यो सम्बन्धमा चाहिँ भने हामीले चाहिँ यो अख्तियारको अनुसन्धानको विषयवस्तु, अब हामीले ठ्याक्कै यो गल्ती यो गल्ती हो, यो कसको गल्ती हो होइन भन्ने कुरा त अख्तियारले नै हेर्ला होइन।
दोषी जुनसुकै भए पनि कारबाही हुनुपर्ने नगर प्रमुख देवीदत्त कणेलले बताए।
जुन एउटा शिक्षक र समितिको बिचमा तालमेल नमिलेर अहिले एकजना विद्यालय व्यवस्थापन समितिको सदस्यलाई सुनियोजित तरिकाले फसाइयो भन्ने कुरोहरू बाहिर आएको छ। त्यो सत्य तथ्यको लागि अख्तियार अनुसन्धान दुरुपयोग आयोगले कञ्चनपुरले समातेर टङ्गालमा पठाइसकेको अवस्था छ र पत्र टङ्गालबाट पत्र पनि आइसकेको छ निलम्बन गर्नु भनेर। हामी नगरपालिका विद्यालयलाई पत्र पठाएको छ, नगरपालिकालाई बोधार्थ पनि पठाइसकेको छ। त म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु र दोषी जोसुकै भए पनि कारबाही हुनपर्छ भन्ने हाम्रो पनि माग हो।
स्थानीयले घुस प्रकरणमा संलग्न सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारबाही र निर्दोषलाई न्याय दिनुपर्ने माग गरेका छन्। हाल देवबहादुर बममाथि अख्तियारको अनुसन्धान जारी छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरका साथमा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले टेलिफोनमा गरेका सबै कुराकानी रेकर्ड गर्न पाउने गरी कानुन निर्माण गर्न पटक पटक प्रयास गरेका थिए। पहिलो पटक 2076 सालमा ओली प्रधानमन्त्री भएका बेला राष्ट्रिय सभामा दर्ता भएको नेपाल विशेष सेवा विधेयक प्रतिनिधि सभामा पुगेको थियो, तर नागरिकको व्यापक विरोधपछि रोकियो। 82 सालमा पुनः ओली सरकारकै पालामा सुरक्षा निकायले फोन ट्यापिङ गर्न सक्ने गरी विधेयक अघि बढाउन खोजिएको थियो, तर जेनजी युवा पुस्ताको आन्दोलनले प्रतिनिधि सभा नै विघटन भएको थियो। अहिले पुनः फोन ट्यापिङ गर्न पाउने गरी कानुन ल्याउन सुरक्षा निकायले सरकारलाई जोड दिएको छ। एक रिपोर्ट।
नागरिकले टेलिफोन गरेका सबै कुराकानी रेकर्ड गर्न पाउने गरी कानुन निर्माण गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निकै लागेका थिए। नागरिकले गरेका कुराकानी रेकर्ड गर्न मिल्ने गरी पहिलो पटक 2076 सालमा नेपाल विशेष सेवा विधेयक राष्ट्रिय सभाबाट दर्ता भएको थियो। उक्त विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पुगेको थियो, तर राजनीतिक दल तथा मानव अधिकारवादी सङ्घ सङ्गठन तथा आम सञ्चारकर्मीहरूले पनि विधेयकको विरोध भएपछि रोकिएको थियो। 2082मा ओलीले नै प्रधानमन्त्री भएका बेला नागरिकका फोन कल, म्यासेज, भिडियो लगायतका सामग्री निगरानी, अनुगमन र ट्र्यापिङ गर्न मिल्ने व्यवस्था सहितको राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउन खोजेका थिए। तर गत वर्ष भदौमा भएको जेनजी युवा पुस्ताको आन्दोलनले प्रतिनिधि सभा नै विघटन भएपछि विधेयक दर्ता हुनै सकेन। अहिले पुनः सुरक्षा निकायले सरकारलाई नागरिकको फोन ट्र्यापिङ गर्न पाउने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिइरहेको छ। खास गरी यो व्यवस्थाले आपराधिक घटनामा अनुसन्धानलाई प्रविधि मैत्री बनाउन सहयोग पुर्ने विश्वास सुरक्षा निकायको छ। त्यसैले फोन ट्र्यापिङले आपराधिकको अवस्था थाहा हुने र यसले अनुसन्धानको नतिजा छिटो आउने प्रहरीको विश्वास रहेको छ।
अनि जघन्य प्रकृतिको घटनाहरूमा, गम्भीर प्रकृतिका घटनाहरूमा हामीले जस्तो फरार अपराधीहरू वा चाहिँ कुनै घटना घटाएर कोही व्यक्ति चाहिँ त्यो घटना घटाएर भाग्दैछ भन्ने थाहा पाउँदाखेरि वा त्यस्तो अवस्थामा निजले प्रयोग गर्ने फोनका कुराहरू वा चाहिँ कुनै घटना घटाउने षड्यन्त्र हुँदैछ कि, प्लान बनाउँदैछ कि र कुनै मान्छेको शङ्कास्पद गतिविधि छ भने निजको चाहिँ फर्दर घटना नघटोस् भन्नलाई प्रोएक्टिभ पुलिसिङ मार्फत त फोन ट्यापिङका कुराहरू, त्यसै गरी सवारी साधनका ती जुन अब उयोहरू प्रमाणका कुराहरूदेखि लिएर यावत जुन छ त्यो त अनुसन्धान अधिकृतलाई भयो भने झन् सजिलो हुन्छ नि त, सरल हुन्छ, सहज हुन्छ। त्यो हिसाबले चाहिँ प्राप्त हुनुपर्छ।
फोन ट्र्यापिङले गम्भीर अपराध, अपहरण, मानव बेचबिखन वा आतंकवाद नियन्त्रण गर्न प्रमुख प्रमाण बन्न सक्ने भन्दै अपराधको शैली र प्रविधि फेरिएसँगै अनुसन्धानलाई प्रविधि मैत्री बनाउन रियल टाइम कल इन्टरसेप्सन अर्थात् फोनमा भइरहेको कुराकानी प्रत्यक्ष सुन्न पाउने अधिकारको माग सुरक्षा निकायले गरिरहेको छ। तर नेपालको संविधानले नै गोपनीयताको हकलाई नागरिकको मौलिक हकका रूपमा राखेको छ। संविधानको धारा 28 मा उल्लेख भएको गोपनीयताको हक अन्तर्गत कुनै पनि व्यक्तिको जिउ, धन, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्रचार, चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अन्तर्क्रियमै हुनेछ भनेर उल्लेख गरेको छ। त्यसैले जुनसुकै नागरिकको फोन कल लाइभ सुन्ने अधिकार दुरुपयोग हुँदा त्यसबाट संविधानले दिएको गोपनीयताको हक समेत उल्लङ्घन हुन्छ। विगतमा आफू खुसी टेलिफोनका गोप्य विवरणहरू रेकर्ड गरी दुरुपयोग गरिएका घटनाहरू पनि नभएका होइनन्। 2069 जेठ 18 गते तत्कालीन न्यायाधीश रणबहादुर बमको हत्या भएपछि प्रहरीले 5 लाख कल डिटेल रेकर्ड र 30,000 भन्दा बढी एसएमएस सङ्कलन गरेपछि विवादित बनेको थियो। त्यसरी निकालिएका विवरणले हत्यारा पत्ता लगाउन सकेन, बरु घटनासँग सम्बन्ध नभएका व्यक्तिको व्यक्तिगत विषय बाहिर आयो। त्यसपछि अपराध अनुसन्धानका लागि कल डिटेल र रेकर्ड CDR र SMS लिने अदालतको अनुमति लिनुपर्ने प्रहरीको बाध्यता छ।
सर्टेन कार्यविधि हुन्छ नि त, कानुन अनुसार हुन्छ नि त, त्यसको विधि बनाउन सकिन्छ होइन। त्यसलाई चाहिँ गोपनीयताको हकलाई हनन नगर्ने गरी, किनभने संवैधानिक हक हो, संवैधानिक हकको कानुनद्वारा प्रदत्त हक अधिकारको नेपाल प्रहरी सङ्गठन कहिले उल्लङ्घन गर्दैन, सम्मान गर्छ, संरक्षण गर्छ। त्यसलाई पनि ध्यानमा राख्दै यसलाई कार्यविधि बनाएर त्यसलाई चाहिँ अन्य मुलुकहरूले पनि कसरी यसलाई प्रयोग गरिरहेको अवस्थाहरू छ त्यो समेतको सबै उयो गरेर त्यसअनुसारको दुरुपयोग नहुने गरी सर्टेन व्यक्तिलाई सर्टेन सिस्टममा सर्टेन चाहिँ प्रविधि प्रक्रियामा कार्यविधि अनुसार काम हुन्छ नि त त्यो त। त्यसरी जसले पाए त्यसले सबैले फोन ट्यापिङ गर्न पाउने होइन कि सम्बन्धित व्यक्तिले जसले त्यसलाई चाहिँ अनुसन्धानमा हेर्नुपर्ने हुन्छ, सम्बन्धित जिम्मेवार एउटा चाहिँ व्यक्ति र एउटा कार्यविधि कानुन सम्मत रूपमा चाहिँ प्रयोग हुन्छ नि त त्यसमा।
फोन ट्र्यापिङ गर्न पाउने गरी कानुन बनाउने तयारीमा थिए ओली। विगतमा राष्ट्रिय अनुसन्धान विभागलाई फोन ट्र्यापिङको अधिकार दिन खोजिएको थियो। 2076 सालमा एमाले र तत्कालीन माओवादी एकताबाट बनेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका बेला राष्ट्रिय सभामा दर्ता गरिएको नेपाल विशेष विधेयकमा यो विषय समेटिएको थियो। यो विधेयक 2077मा राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभा पठाएको थियो। तर यस्तो व्यवस्थाले नागरिकको गोपनीयताको हक हनन हुने भन्दै व्यापक विरोध भएपछि रोकियो। फेरि 2082मा ओली नेतृत्वको सरकार भएकै बेला नागरिकका फोन कल, म्यासेज, भिडियो लगायतका सामग्री निगरानी, अनुगमन र ट्र्याकिङ गर्न मिल्ने व्यवस्था सहितको राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउन खोजिएको थियो। त्यसको एक महिनापछि जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा नै विघटन भयो। मस्यौदा विधेयकका रूपमा संसद पुग्नै पाएन। कोभिड महामारीकै बेला बाहिरी जासुसी समेत गर्ने उद्देश्यले फोन ट्र्यापिङका लागि इजरायल सरकारसँग G2G माध्यमबाट 40 करोड रुपैयाँमा मेसिन खरिद गरिए पनि कानुन नबन्दा प्रयोगमा आएन। अन्य देशको अवस्था कस्तो छ त? छिमेकी मुलुक भारतमा पनि राष्ट्रिय सुरक्षामा असर गर्ने र आतंकवाद मामिलाका अनुसन्धानकर्तालाई कश्मीर, झारखण्ड लगायतका प्रहरी अधिकारीलाई जिल्लामै अधिकार दिएको छ। अन्यन्त्रको हकमा अनुमति लिनुपर्ने व्यवस्था समेत गरिएको छ। भारतमा टेलिग्राफ एक्ट र IT एक्टले फोन ट्र्यापिङको अधिकार दिएका छन्। तर यसरी ट्र्यापिङ गर्दा सम्बन्धित मन्त्रालयको अनुमति चाहिने भनिएको छ भने 60 दिनभित्र समीक्षा समितिलाई प्रतिवेदन दिनुपर्ने समेत भनिएको छ। अमेरिकामा समेत फरेन इन्टेलिजेन्स सर्भिस एक्ट मार्फत यो अधिकार दिएको छ। त्यसमा राष्ट्रिय सुरक्षाका रक्षाका लागि ट्र्यापिङ गर्न सक्ने भनिए पनि अधिकारीहरूले अदालतबाट पहिल्यै अनुमति लिनुपर्ने व्यवस्था छ। अधिकांश देशहरूमा अनधिकृत फोन ट्र्यापिङ गर्नुलाई गम्भीर अपराध मानिन्छ।
लुम्बिनी प्रदेश सरकारका 3 जना नवनियुक्त मन्त्रीले मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर समक्ष बुटवलमा नवनियुक्त स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रजित थारू र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री कृष्णा कुष्मा थारूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। प्रदेश प्रमुख घरती मगरले मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा सोमबार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मौजुदा मन्त्री परिषद पुनर्गठन गरेका थिए। नवनियुक्त मन्त्रीहरूले मंगलबार नै दाङ स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका हुन्। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्री सहित 4 जना, नेपाली कम्युनिस्ट पार्टीबाट 3 जना र जनता समाजवादी पार्टी नेपालबाट 2 जना मन्त्री रहने गरी भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठन गरिएको हो। लुम्बिनी प्रदेश सभामा एमालेका 29, कंग्रेसका 27, नेकपाका 13, जसपा नेपालका 5, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, जनमत पार्टीका 3, राष्ट्रिय जनमोर्चाका 1 र 1 जना स्वतन्त्र गरी 83 जना सदस्य छन्। बागमतीमा जस्तै लुम्बिनीमा सरकारलाई समर्थन गरेको भन्दै जसपामा बवण्डर मचिएको छ। सरकारलाई समर्थन गरेको भन्दै जसपाले 3 सांसदलाई स्पष्टीकरण मागेको छ। ओखलढुङ्गामा 150 वर्षभन्दा पुरानो लाखे नाचको परम्परा अझै जीवन्त छ। समयसँगै मुकुन्डो, पहिरन र बाजागाजामा परिवर्तन आए पनि ढोलक र झ्याम्टाको तालमा नाच्ने लाखेको मौलिक शैली र सांस्कृतिक पहिचान पुस्तौंदेखि निरन्तर छ। एक रिपोर्ट।
मुकुन्डो हेर्दा उस्तै लागे पनि समयसँगै लाखेको स्वरूप फेरिएको छ। केही बाजा र पहिरनमा परिवर्तन आएको छ, तर ढोलक र झ्याम्टाको तालमा उफ्रिँदै घुम्दै र नाच्ने लाखेको शैलीमा पुस्तौं पुरानो निरन्तरता अझै देखिन्छ। ओखलढुङ्गाको सदरमुकाम क्षेत्रमा करिब 1.5 महिनासम्म देखिने यो दृश्य जात्रा वा मनोरञ्जन मात्रै होइन, पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सांस्कृतिक पहिचान पनि हो। ओखलढुङ्गामा लाखे नाच ठ्याक्कै कहिलेदेखि सुरु भयो भन्ने लिखित इतिहास भेटिँदैन। स्थानीय जानकारका अनुसार यहाँ लाखे परम्परा 150 वर्षभन्दा अघिदेखि चलिआएको मानिन्छ। पहिले ओखलढुङ्गामै तामा, पित्तल र काठ प्रयोग गरी मुकुन्डो बनाइन्थ्यो। बोरा र मकैको खोसेला जस्ता स्थानीय सामग्रीबाट पोसाक तयार पारिन्थ्यो। लाखे हेर्न गाउँ गाउँबाट सदरमुकाममा ठुलो भिड लाग्थ्यो।
बेला चाहिँ ड्रेस चाहिँ पुर्चुगेको चाहिँ सबै बोराको धोक्रो क्या, यति काट्ने यता बाउला निक्लिने त्यही थियो, अनि खोसेला लाउँथ्यो।
लाखे हेर्नको लागि, हाम्रो संस्कृति हेर्नको लागि मान्छेको भिड गाउँदेखि आउने, यहीँ ओखलढुङ्गामै सदरमुकामै लाखे हेर्नको लागि बास बस्ने समेत चलन थियो।
समयसँगै अहिले बाजागाजामा पनि नयाँपन थपिएको छ। पहिले ढोलक, झ्याम्टा, मादल र हार्मोनियम प्रयोग हुनेमा अहिले पियानो जस्ता बाजा र आधुनिक साउन्ड सिस्टम समेत प्रयोग हुन थालेका छन्। पहिरन, मुकुन्डोको बनावट र सजावटमा पनि आधुनिक प्रभाव देखिन्छ, तर पनि बाजाको ताल र नृत्य शैली भने फेरिएको छैन।
अब पहिला चाहिँ अब यो माइकहरू यस्तो अब स्पिकरहरू त्यस्तो केही थिएन, त्यसैले अब जति बजायो त्यति नै मात्रै सुनिदिने हुन्थ्यो। अहिले चाहिँ अब स्पिकरहरू बजाएर होइन, अब ड्रेसहरू पनि अब पहिलाको ड्रेसभन्दा अहिलेको ड्रेस अलिक फरकै छ, किनभने अहिले आधुनिक ड्रेसहरू नै लाएर नाच्न मन पराउँछ भनौँ न।
ओखलढुङ्गामा रमाइलो डाँडा, रामबजार र गणेश टोलका 3 फरक स्थान गुठी तथा समूहले छुट्टा छुट्टै लाखे जात्रा देखाउँछन्। कहिलेकाहीँ सामूहिक लाखे नाच समेत प्रदर्शन हुन्छ।
यसले चाहिँ नेवारी समुदायको संस्कृति प्रदर्शन, कला र संस्कृतिको लागि नेवारहरू एकजुट हुन सक्ने रहेछ। नेवार बिचको सद्भाव एकता चाहिँ एकदम संस्कृतिको माध्यमबाट पनि देखाउन सकिने रहेछ भन्ने त्यस किसिमको सन्देश पनि दिन सक्यो।
पुरानो पुस्तासँगै युवाहरू पनि लाखे नाच्ने, बाजा बजाउने र जात्रा व्यवस्थापनमा जोडिन थालेका छन्। यसले परम्पराको निरन्तरताप्रति नेवार समुदायलाई आशावादी बनाएको छ।
मैले नाच्नु चालसम्म मैले नाचेँ। अब अहिले भाइहरूले एकदम प्र्याक्टिस गरेर एकदम भाइ हाम्रो चाहिँ अब भाइहरूले थामिदिइरहेको छ, भाइहरूले पनि नाचिरहेको छ लाखे।
लाखे नाच रुम्जाटार, खानी भन्ज्याङ र निसङ्ख्यमा समेत देखाइन्छ। त्यस्तै खोटाङ, सोलुखुम्बु र उदयपुरमा पनि ओखलढुङ्गाको लाखे प्रदर्शन भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजदयालको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नाडा अटो सोको 18औं संस्करण काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। 53 ब्रान्ड सहभागी प्रदर्शनीमा नयाँ विद्युतीय तथा पेट्रोलियम सवारी साधनसँगै नेपालमा उत्पादन भएका अटोमोबाइल सामग्रीलाई प्राथमिकता दिएको छ। मेड इन नेपाल र मेड फर नेपाल पेभिलियनमा नेपाली उत्पादन र प्रविधि विशेष आकर्षण बनेका छन्। एक रिपोर्ट। काठमाडौँको भ्रिकुटी मण्डपमा NADA automobiles association of Nepal नाडाको आयोजनामा 18औं संस्करणको नाडा अटो सो 2026 सुरु भएको छ। मंगलबार उपराष्ट्रपति रामसाय यादवले उद्घाटन गरेको प्रदर्शनीमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे र व्यावसायिक सवारी साधनसहित 53 ब्रान्ड सहभागी छन्। 1.5 दर्जन भन्दा बढी नयाँ मोडल सार्वजनिक तथा प्रदर्शन हुँदैछन्। यसपटकको सोको विशेष आकर्षण made in Nepal, made for Nepal pavilion हो। नाडाको 50औं वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको प्रदर्शनीमा नेपालमै उत्पादन तथा एसेम्बल भएका सवारी साधन र अटोमोबाइल सामग्रीलाई विशेष प्राथमिकता दिएको छ। करिब 8 नेपाली उत्पादक नाडा प्रदर्शनीमा सहभागी छन्। यात्रीको विद्युतीय scooter P2, Asian wiring, Kohinoor plastic, Nepal lube oil, Purvanchal lube oil लगायतका उत्पादन प्रदर्शनीमा छन्। कार तथा चार पाङ्ग्रे प्यासेन्जर कारतर्फ Riddara, Aion, JMEV, Tata EV, Suzuki, Deepal, Aptara, Foton, Skoda, Nami, Changan, Proton, BYD, Geely, Omoda, Jaecoo, Jetour, MG, DWUM, Leapmotor, M Hero, Skywell र वुलिङ लगायत ब्रान्ड सहभागी छन्। विद्युतीय कारका नयाँ मोडल र प्रविधि यस क्षेत्रको मुख्य आकर्षण बनेका छन्। लाइट कमर्सियलतर्फ Foton, Sokon, Kinglong, Higer, Farizon, Jinwei, Tata Motors commercial, DFSK, Dongfeng लगायतका ब्रान्ड छन्। बाइक तथा स्कुटर दुई पाङ्ग्रेतर्फ Royal Enfield, Yatri, Hero, Vida, Yamaha racing, Vespa, Aprilia, Ampere, Meta EV, Zongshen, QJ Motors, Miche auto र रिभोल्ट लगायत ब्रान्ड सहभागी छन्। विशेष गरी नेपाली ब्रान्ड यात्रीको विद्युतीय स्कुटर P2ले स्वदेशी उत्पादनको सम्भावना देखाएको छ। अटोसोमा ब्याङ्क तथा वित्तीय संस्था, बीमा, अटो पार्ट्स र ग्यारेज उपकरण सहित 200 भन्दा बढी स्टल छन्। चार पाङ्ग्रे, दुई पाङ्ग्रे, वित्तीय संस्था, पार्ट्स तथा ग्यारेज उपकरण, मेड इन नेपाल र अन्तर्राष्ट्रिय बिजनेस पेभिलियन गरी प्रदर्शनीलाई विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. ACC premier cup अघि मंगलबार भएको एक दिवसीय अभ्यास खेलमा नेपालले मलेसियालाई 9 विकेटले पराजित गरेको छ। वर्षाले खेल प्रभावित भएपछि डीएसएल नियमका आधारमा नेपाल 9 विकेटले विजय भएको हो। मलेसियाले दिएको 233 रनको लक्ष्य पछ्याइरहेका बेला वर्षा आएपछि 28 ओभरमा खेल छुट्याइएको हो। नेपालले जितका लागि पाएको 228 रनको लक्ष्य मात्र एक विकेट गुमाएर भेट्टाएको हो। नेपालका आसिफ शेखले 85 बलमा 12 चौका र 12 छक्काको मद्दतमा 161 रन बनाए। यस्तै अर्जुन कुमारले 82 बलमा 7 चौका सहित not out 61 run बनाए। आसिफ र अर्जुनले 220 रनको साझेदारी गरे। यसअघि टस जितेर ब्याटिङ गरेको मलेसिया 48.2 ओभरमा 232 रन बनाउँदा अल आउट भएको थियो। नेपालले मलेसिया जानु अघि भारतका कर्नाटकसँग भएको दुईवटै अभ्यास खेल पनि जितेको थियो। एसिसी प्रिमियर कप आउँदो आइतबार भदौ 14 गतेदेखि मलेसियामा सुरु हुँदैछ। प्रतियोगितामा 10वटा टोलीलाई दुईवटा समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित साउदी अरब, बहराइन, मलेसिया र हङकङ तथा समूह बीमा युएई, ओमान, कुवैत, कतार र सिङ्गापुर रहेका छन्। समूह चरणबाट शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल भदौ 27 गते हुनेछ। अब इन्टरनेसनल न्युज। इरान युद्धमा अमेरिकाले 6 महिनादेखिको सैन्य रणनीति परिवर्तन गरी आर्थिक युद्ध थालेको छ। अमेरिका सैन्य, आर्थिक र कूटनीतिक हरेक माध्यमबाट इरानमाथि दबाव बढाउन लागिरहँदा इरानले पछिल्लो रणनीतिलाई अमेरिकी हारको संज्ञा दिएको छ। टिभी जर्नलिस्ट मदन खातीको रिपोर्ट।
इरान युद्धमा अमेरिकाले नयाँ मोर्चा खोलेको छ। झन्डै 6 महिनादेखि इरानसँग युद्धमा रहेको अमेरिकाले आफ्नो रणनीतिलाई परिवर्तन गर्दै अब सैन्य नभई आर्थिक युद्धमा प्रवेश गरेको हो, जसलाई इरानले अमेरिकी हारको प्रमाण भन्दै आफू जुनसुकै अवस्थाको लागि तयार रहेको प्रतिक्रिया दिइरहँदा अमेरिकाले भने सैन्य, आर्थिक र कूटनीतिक हरेक माध्यमबाट इरानमाथि दबाव बढाउन लागिरहेको छ। आखिर अमेरिकाले इरान विरुद्ध अपरेसन इकोनोमिक आउटकास्ट किन घोषणा गर्यो? अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले सोमबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार इरानलाई अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्लाउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट सुरु गरिएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा चालिएको यस कदमलाई इरानको वित्तीय सञ्जाल विरुद्धको एक अभूतपूर्व अभियानका रूपमा हेरिएको छ। यस अपरेसन अन्तर्गत इरानको तर्फबाट मुद्रा निर्मलीकरणमा सहयोग पुर्याउने जुनसुकै निकायलाई अमेरिकी डलर प्रणालीबाट निष्कासित गरिनेछ। यस पटकको प्रतिबन्धले विशेष गरी इरानका 5वटा मुख्य क्षेत्रहरूलाई लक्षित गरेको छ। 1 डिजिटल सम्पत्ति, 2 प्रविधि, 3 सुन, 4 उड्डयन र 5 ढुवानी। यी क्षेत्रहरूलाई इरानले वैदेशिक व्यापार र स्रोत परिचालनका लागि मुख्य आधारका रूपमा प्रयोग गर्दै आएको अमेरिकी दावी छ। नयाँ घोषणासँगै अमेरिकी अर्थ मन्त्रालयको विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले 60 भन्दा बढी संस्था, व्यक्ति र पानी जहाजमाथि प्रतिबन्ध लगाएको छ। यी निकायहरू इरानको अवैध परमाणु र मिसाइल प्रविधि खरिद, साइबर अपरेसन तथा तेल राजस्व सङ्कलनमा संलग्न रहेको बताइएको छ। इरानसँग व्यापारिक सम्बन्ध जारी राख्ने जो कोहीका लागि अब जोखिमको दायरा फराकिलो भएको र उनीहरूमाथि कारवाहीको गतिलाई तीव्र बनाउने अमेरिकाले चेतावनी दिएको छ। इरानमाथि दबाव बढाउने यस कार्यमा स्वयं अमेरिकी राष्ट्रपति ट्रम्प नै अघि सरेका छन्। राष्ट्रपति ट्रम्पले विश्वका विभिन्न मुलुकका नेताहरूलाई टेलिफोन गर्दै इरानसँगको सम्बन्ध र सहकार्य अन्त्य गर्न आग्रह गरिरहेका छन्। नयाँ प्रतिबन्धहरूले इरानमाथि आर्थिक दबाव थप बढ्ने निश्चित भए पनि इरानले भने आफ्नो मुलुक विरुद्ध आक्रामक देखिएका पक्षको शर्तमा युद्धको अन्त्य गर्न अस्वीकार गरेको छ। इरानको प्रतिक्रिया। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले इरानले कहिल्यै पनि युद्धको सुरुवात नगरेको स्मरण गराउँदै आक्रामक पक्षले राखेका शर्तहरूका आधारमा युद्ध टुङ्ग्याउन नदिने बताएका छन्। उनले इरान आफ्नो क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै आक्रामक पक्षसँग कुनै पनि सम्झौता नगर्ने र उनीहरूको अत्यधिक माग सामु नझुक्ने दृढता व्यक्त गरेका छन्। अमेरिकाले घोषणा गरेको इरान विरोधी आर्थिक अभियानको आलोचना गर्दै प्रवक्ता बाघेईले अमेरिकी प्रतिबन्धलाई स्वतन्त्र व्यापार र राष्ट्रिय सार्वभौम सत्तामाथिको प्रहारका रूपमा चित्रण गरेका छन्। उनले अमेरिकी प्रतिबन्धको सामना गर्न इरानले आफ्ना सबै बहुपक्षीय क्षमताको उपयोग गर्ने समेत जानकारी दिएका छन्। त्यस्तै आईआरजीसी प्रवक्ता सरदार मोहेबीले इरान विरुद्ध अमेरिकी आर्थिक युद्धलाई युद्ध मैदानमा अमेरिकी हारको प्रमाणको संज्ञा दिएका छन्। सैन्य रूपमा अमेरिका विजयी भएको भए आर्थिक युद्ध सुरुवात गर्नुपर्ने अवस्था नै नआउने भन्दै उनले सैन्य रूपमा अमेरिकाले हार स्वीकार गरेको दावी गरेका छन्। इरानका अर्थमन्त्री अली मदानी जादेहले अमेरिकी प्रतिबन्ध विरुद्ध लड्न इरान तयार रहेको प्रतिक्रिया दिएका छन्। उनले अमेरिकी प्रतिबन्धलाई आतंककारी आक्रमणको संज्ञा दिँदै त्यस विरुद्ध लड्न इरानसँग आफ्नै साधन रहेको पनि दावी गरेका छन्। गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले तेहरानमाथि संयुक्त रूपमा आक्रमण सुरु गरेसँगै इरान युद्ध प्रारम्भ भएको थियो। उक्त आक्रमणमा तत्कालीन सर्वोच्च नेता अली खामेनी, उच्च सैन्य कमान्डर र सर्वसाधारणको मृत्यु भएको थियो। त्यसको प्रतिक्रिया स्वरूप इरानले इजरायल र त्यस क्षेत्रमा रहेका अमेरिकी आधार इलाकाहरूमा व्यापक मिसाइल र ड्रोन आक्रमण गर्यो। साथै इरानले स्ट्रेट अफ हर्मुजमा इजरायल र अमेरिकासँग सम्बद्ध जहाजहरूको आवागमनमा रोक लगाउँदै आफ्नो नियन्त्रण थप कडा बनायो। त्यसो त लामो तनावपछि अप्रिल 8मा युद्धरत पक्षबीच युद्ध विराम भयो। पछि जुन 18मा इरान र अमेरिका बीच लेबनान सहित सबै मोर्चामा युद्ध अन्त्य गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर पनि भएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सहयोग गर्ने जुनसुकै मुलुक विरुद्ध इकोनोमिक डी-डे भन्दै अहिलेसम्मकै कठोर आर्थिक प्रतिबन्धको घोषणा गरेपछि त्यस क्षेत्रमा पुनः तनाव थप बढेको छ।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
कालो चस्मा लगाएरै प्रधानमन्त्री बालेन्द्रले संसदमा प्रश्न उत्तरमा सहभागी हुने। प्रश्न सोध्ने सांसद सत्तापक्षका 5 सहित 11 जना। संसदमा रोचक सवाल जवाफ हुने अपेक्षा। ओलीलाई प्रधानमन्त्री तोकेर जाँदा निर्वाचनमा लज्जास्पद पराजय बेहोर्नु परेको प्रतिवेदनमा उल्लेख। दुई कार्यकाल र उमेर हद स्थापित गर्नुपर्ने राय। ओलीले नेतृत्व छाड्नुपर्ने रोडम्याप तयार। कंग्रेसको विवादमा सर्वोच्च निर्णायक बन्ने देउवा पक्षको आशा। गगनले भेट्न खोज्दा देउवा अनिच्छुक। राजनीतिक विवाद अदालत पुग्दा पुरानो लोकतान्त्रिक दल विभाजनमै जाने खतरा बढ्दो। संसदमा उठ्ने प्रश्न अब प्रधानमन्त्री कार्यालयबाट मोनिटरिङ हुने। प्रश्न सम्बन्धित मन्त्रालयमा पठाउने संयन्त्र तयार हुँदै जनगुनासोमा राज्य संयन्त्रले सहजै समाधान खोज्दा अपेक्षित नतिजा आउन सक्ने। र इरान युद्धमा अपेक्षित सफलता प्राप्त गर्न नसकेपछि अमेरिका युद्धका सबै मोर्चा खोल्दै मुख्य 5 आर्थिक क्षेत्रमाथि प्रतिबन्ध कडा पारिँदै इरान भन्छ अमेरिकाले युद्ध हारेको प्रमाण हो। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।